हेलो नमस्ते एभ्रिवान, I hope सन्चै हुनुहुन्छ होला। एआरजेड क्रिएटरमा स्वागत छ। अरे यार भाइ यार, आजको एनपिएल सिजन 2 मा के के भयो, ओपनिङ म्याचमै के भयो त्यस्तो जे भए पनि साँच्चीकै हेर्दाखेरि चाहिँ जनकपुर बोल्ट्सको हालत हेर्दाखेरि लाग्यो काठमाडौँ गोर्खाले ठन्डीमा भिजेको कपडालाई पुरै निचोरेर धोए जस्तो भयो कि। आज काठमाडौँ गोर्खा र जनकपुर बोल्ट्सको ओपनिङ भिडेन्त मात्रै भयो, जी हेर्दा त मजा आयो। गोर्खा टिम जितेर गोर्खाले पहिलो ब्याटिङ गर्यो नि। आजको काठमाडौँ गोर्खा र जनकपुर बोल्ट्स बिचको टस ओपनिङ भिडन्त थियो। गोर्खा टस जितिसकेपछि होइन पहिले बोलिङ गर्ने निर्णय, त्यो निर्णय आज एकदम साबित भयो कि एकदमै गजब। जुन टस जित जनकपुर ब्याटिङ गर्न आयो, जनकपुर ब्याटिङ गर्न आएको थियो नि त्यतिखेरको, तर त्यो स्क्रिन खेल हुँदै रहेको थियो, खेल सुरु भयो। स्कोर बोर्ड हेर्दाखेरि चाहिँ जनकपुरको फ्यानहरू थिएन, तिनीहरूको चाहिँ पुरै हात काप्ने, आत्मा काम्ने जस्तो भइरहेको थियो, आत्मै कापिरहेको थियो होइन। डिफेन्डिङ च्याम्पियन हुँदाहुँदै रनमा आउट भइरहन्, कोही 7 रनमा आउट भइरहन्, कोही 2 रनमा आउट भइरहन्, त्यस्तो मजाले आउट भइरहेको थियो कि होइन। मजाले आउट खेल हेर्दा लाग्यो कि त्यो खेल भइरहेको थियो नि, त्यो खेल हेर्न कस्तो थियो कि त्यो खेल हेर्दाखेरि होइन यस्तो फास्ट फास्ट आउट भइरहेको थियो नि, यस्तो छिटो आउट भइरहेको थियो नि। आयो मैले त के भइरह रनै आउँदैन क्या, सबै अलआउट हुन्छ जस्तो लाग्यो। तर बिचमा चाहिँ आसिफ शेख छन् नि, जुन हाम्रो आसिफ शेख मात्र अद्भुत एउटा चाहिँ 54 रन लिएर आउट भएका थिए, 54 रन जोड्न सफल भएको थियो होइन। नत्र अरूको चाहिँ सबैको चाहिँ होइन, सबैको खेल देख्दाखेरि चाहिँ लाग्यो कि घरबाट त्यो छिटो छिटो आउट हुँदाखेरि चाहिँ सबको मुड अफ भए जस्तो लागिरहेको थियो। काठमाडौँ गोर्खाका फुल एट्याक मुडमा थियो कि काठमाडौँ गोर्खा छ भने खत्रै लाग्यो, बवाल लाग्यो होइन।
यो गोर्खाले यो स्कोर चाहिँ एकदम आरामले नै चेज गरे जस्तो लाग्छ मलाई। जुन चाहिँ मोमो राखेको प्लेट हुन्छ नि, मोमो एउटा प्लेटमा मोमो राखिन्छ नि, कप्पा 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 टिप्दै खाइन्छ नि होइन, उठाएर कप्पा मुख हालिन्छ नि, खाइन्छ नि, ठ्याक्कै त्यस्तै चेस गरेँ कि म यसो खेल हेर्दाखेरि चाहिँ त्यस्तै फिलिङ्स गरेँ होइन, त्यस्तै याद आयो होइन। जुन चाहिँ ओपनिङ म्याच काठमाडौँको गोर्खाले विजय भयो, जुन ओपनिङ म्याच छ नि काठमाडौँ गोर्खा म्याच जित्यो। अनि तर आजको चाहिँ सबैभन्दा ठुलो हाइलाइट चाहिँ के छ भने चाहिँ होइन, त्यो फ्यान फलोइङ हेरौँ न के हो त्यो। ट्यु ग्राउन्ड यस्तो क्रेज थियो होइन, जुन ट्यु ग्राउन्डमा देखिएका नेपाली सपोर्टर्सहरू चाहिँ धेरै नै लाग्यो कि, एकदम धेरै थियो कि, सोचेभन्दा पनि धेरै थियो कि होइन। जुन चाहिँ जबरजस्ती क्रेज के, यस्तो बवाल क्रेज थियो होइन, क्रेजै देखेर होइन जुन विदेशी कमेन्टरहरू छन् नि, विदेशी कमेन्टरहरूदेखि लिएर चाहिँ खेलाडीहरू सम्म यस्तो सकिङको कुरा भइरहेछन्, यस्तो सक भइरहेछन् नि। साँच्चै भन्नुपर्दा नेपालमा जति प्रोफेसनल फ्यान बेस छ नि विश्वमै दुर्लभ। नेपालीहरू उत्साहित र समर्थक हुन् होइन, अनि त्यसपछि जोसिला समर्थकहरू, एकदम जोसिला समर्थकहरू छन्, जुन चाहिँ त्यहाँ आज चाहिँ देखिएको ट्रु ग्राउन्डमा चाहिँ देखियो होइन, विश्वमै दुर्लभ छ। साँच्चीकै भन्नुपर्दा एउटा इन्ट्रेस्टिङ कुरा चाहिँ होइन, कमेन्ट्री बक्सहरूमा चाहिँ होइन ले चाहिँ होइन, जुन चाहिँ हाम्रो चाहिँ टक्लु दाइ होइन ढाका टोपी लगाएर कमेन्ट बक्समा चाहिँ कमेन्ट्री गर्दै होइन, नेपालले चाहिँ जहिले नि क्रिकेटमा चाहिँ सपोर्ट गर्ने होइन, एकदमै सपोर्टर, नेपालको गौरव र पहिचान र मान सम्मानलाई विश्वभर फैलाइरहेको पाइन्छ होइन। जुन विश्वभर फैलाइदियो होइन, जताततै छ्यापछ्याप कमेन्ट्री यस्तो बवाल होइन, नेपालको बारेमा एकदम उचाइ उचाइ टप टप लेभलमा होइन, एकदम मिठो मिठो कुरा गरेर होइन, एकदम साथ तरिकाले सपोर्ट गरे होइन, जुन चाहिँ एकदम खतरा छ। यस टक्लु दाईलाई पनि होइन, जुन टक्लु दाईको यो कामलाई देखेर तपाईँले कमेन्ट बक्समा के भन्न चाहनुहुन्छ त्यो कमेन्ट बक्समा लेख्नु होला होइन। जुन चाहिँ कङ्ग्रेचुलेसन काठमाडौँ गोर्खा लेख्न नबिर्सिनु होला। नेक्स्ट भोलिको लागि चाहिँ भोलिको म्याच हेरौँला कस्तो हुन्छ। जुन चाहिँ भोलिको चाहिँ चितवन राइनो भर्सेस कर्णाली याक बिहान 11:45 देखि सुरु हुन्छ। जस्तै त्यो म्याच हेर्नुपर्छ, फुल्ली रमाइलो गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ नेपाललाई। यस एनपिएललाई चाहिँ हजुरहरूले हेरेर साथ सहयोग र सपोर्ट गर्नुपर्छ। ल यदि तपाईँले चाहिँ लिङ्क भेटाउनु भएको छैन भने कमेन्ट गर्नु होला, कमेन्ट बक्समा म पिन गरिदिन्छु।